के छ रवि लामिछानेको एउटा विषयमा पछिल्लो समय एउटा कुराकानी उठ्यो। संसदीय छानबिन समितिले दोषी ठहर गर्दै प्रतिवेदन सरकारलाई बुझायो भने यता रवि लामिछाने चाहिँ क्लिन चिट पाएँ भनेर चाहिँ हर्षोल्लास मनाइरहेको वातावरण पनि देखियो भनेर आम कुराकानी भएको छ। वास्तवमा दोषी देखिएको हो कि क्लिन चिट पाएको हो? जनता चाहिँ रणभुल्लामा छन्, के हो भनिदिनु त?
अब सरकार पक्षबाट आएको त्यो प्रतिवेदन हेर्दा र प्रतिवेदनको जो अध्यक्ष थिए उनले भनेको सुन्दा चाहिँ उनी एकदमै दोषी छन् हैन, र धेरै मिडियाहरूले पनि उनलाई दोषी नै भनेर देखाइरहेछ। तर उनको पार्टी, उनको व्यक्ति, उनका साथीभाइ, उनका सर्कल र उनका जो साइबर सेनाहरू छन् तिनीहरूले चाहिँ क्लिन चिट पायो भनिरहेछन्। अब क्लिन चिट कसरी पायो?
होइन, रवि आफैले पनि त क्लिन चिट पाएको।
उनले पनि आफूले क्लिन चिट पायो भनेर दसैँ मनाइरहेछन्। त्यो राष्ट्रिय सभा गरे हुन् कि अब के गरे हुन्, उनले देशभरि एउटा मान्छे बोलाएर चाहिँ क्लिन चिट पाएँ भने अभिषेक लाएर एउटा उत्सव मनाए जस्तो लाग्छ यसरी।
अमित पलजी, स्वागत छ यहाँलाई।
नमस्कार। होइन भनेदेखि त उनी दोषी ठहरिरहेछन्, दोषी भनेर उनलाई कारबाहीको लागि माग गरिरहेछ। त्यति गर्दा गर्दै पनि
अनुसन्धानको बाटो खुलाइदिएको भनेर संसदीय समितिले भनेको छ, होइन?
उनले भनिरहेछ होइन, उनी चाहिँ एकदम अब ऊ बाघ जसरी गर्जिरहेछन्, ए क्लिन चिट पाएँ, यो पाएँ, अब देखाउँछु, भ्रष्टाचार हुन दिन्न, यो गर्न दिन्न।
वास्तविकता चाहिँ के हो? यो अलिकति भ्रममा भएका जनतालाई चिर्दिउँ न।
त्यो भन्न सुहाउँछ रविले भने क्या होइन। एउटा कुरा भन्नु त रवि
फेरि जनता, आम जनताले भन्लान् नि त, भोलि त्यही सरकारमा भएको एमाले प्याट्टै त्यहाँ रविलाई दोषी देखाइदियो भन्लान् नि त। फेरि
अब त्यो एमाले दोषी देखाएर दोषी हुने होइन, काङ्ग्रेस होइन, त्यो समितिमा बनेको अध्यक्ष हो नि त ऊ त।
सूर्य थापा त एमालेका हुन् नि।
त्यसलाई यतिखेर पार्टीगत हिसाबले नजाउँ न, त्यहाँ सबै पार्टीका छन् क्या, सबै पार्टीका छन् त्यहाँ, सूर्य मात्रै छैन होइन। तर एउटा कुरो के भन्छ, आम जनताले बुझ्नुपर्ने के हो भने कार्य समिति बनिसकेपछि, संसदीय समिति बनिसकेपछि त्यो संसदीय समितिले के निर्णय गर्यो, के देख्यो, प्रतिवेदनमा के छ होइन, प्रतिवेदनमा भएको कुरा अब उसले अध्यक्षले बोल्ला, बोलेपछि त्यो कुरा चाहिँ अनि आम जनताले सुनेर पत्रकारहरूले त्यसलाई माझमा ल्याउलान् होइन।
तर एउटा कुरो नि, जस्तो जस्तो तर एउटा कुरो
सुन्नु न, त्यो माझमा ल्याउलान्, ल्याइसकेपछि अनि दोषी ठहर हुने हो कि होइन भनेपछि अनि बोल्न सुहाउँथ्यो।
तर नि केपी ओलीले त्यत्रो च्यापेका रवि लामिछाने होइन, सूर्य थापाले चाहिँ दोषी देखाइदिए क्या, यो अचम्मको कुरो।
केपी ओलीले चाहिँ के चेप्यो त? उसले पनि त कारवाही हुनैपर्छ भनेछ नि त। यदि गलत कसैले गर्छ भने त कारवाही हुनुपर्छ भनेछ। अब एकैचोटि तपाईँलाई कसैले आएर चोर भनेर भन्यो भने एकैचोटि तपाईँ चोरै हो भन्न त मिलेन नि त, मिल्यो? मिलेन नि त। ल तपाईँले मेरो इन्टरभ्यू लिइरहँदा तपाईँलाई कसैले आएर अमितजी चोर हो भनेर भन्यो भनेदेखि तपाईँले चोरको इन्टरभ्यू किन लिने, चोर यस्तो रहेछ, यो चोर भन्नुभयो भने त्यो राम्रो हो त? होइन नि त। सत्य कुरा तपाईँले थाहा पाइसकेपछि ए उहाँ यस्तो चोर हुनुहुन्छ भने उहाँलाई कारवाही हुनुपर्छ भन्ने तपाईँले भन्न पाउनुहुन्छ, तर तपाईँले कारवाही एकैचोटि गर्न त पाउनुहुन्न नि त। त्यो त नेपाल सरकारको निकाय होला नि त कारवाही गर्ने। उसले तपाईँलाई चाहिँ दोषी हो भनेर ठहर गरिसकेपछि बल्ल तपाईँले दोषी रहेछ भनेर तपाईँले उसँग बोल्ने नबोल्ने के गर्ने त्यस पछाडि तपाईँको कुरा हो कि। केपी ओलीले पनि दोषी हो भने त कारवाही गर्नुपर्छ भनिरहेको थियो भन्नलाई होइन। चेप्यो भनेको के त भने चेप्यो भनेर उसले काखी नै चेपे त थिएन होला, दोषी छैनन् भनेन होला होइन। दोषी हो भने कारवाही गर्नुपर्छ, तर यदि दोषी ठहर नहुन्जेलसम्म चाहिँ त्यसै भन्न पाइँदैन भनेको थियो, त्यही कुरा हो होइन।
होइन, प्रधानमन्त्री अफर गर्ने काङ्ग्रेसले प्रधानमन्त्री नभएपछि दोषी देख्यो भनेर भनेको छ त, दोषी नै होइन भन्ने खालको अभिव्यक्ति
होइन, प्रधानमन्त्री अफर गरेको त कसले त? अब रवि लामिछानेले मलाई आयो भनेर भन्यो भने पत्याएर हिँडेर हुन्छ त?
काङ्ग्रेसले होइन, त्यो त केपी ओलीले पनि भनेका छन्।
के भने
प्रधानमन्त्री अफर गर्ने हिजोसम्म काङ्ग्रेसले, अनि प्रधानमन्त्री नभएपछि चाहिँ दोषी देख्ने।
यो त यिनीहरूको राजनीतिक खेल हो। हेर्नुहोस्, राजनीतिमा यस्ता फोहोरी कुराहरू त यिनीहरूको भइ नै रहन्छ, एकले अर्कालाई पछार्न हुने गर्ने कुराहरू गरिरहन्छन्। अब यो के अरे रविलाई प्रधानमन्त्रीको अफर दिँदाखेरि जाँदैन थियो होला नि। रवि जस्तो मान्छे, रवि एउटा कतिसम्म राष्ट्रको लागि घातक चिज हो भन्ने कुरा त उनले आफैले प्रमाणित गरिसकेका छन्।
के प्रमाणित गरे हौ उनले?
उनी आफैले प्रमाणित, ठगेर पनि ठग होइन भन्ने त अनि त्यहाँबाट यत्रो 3 करोड मान्छेको त्यत्रो सहकारी ठगेको के त्यो यथार्थ होइन? त्यो गाउँ गाउँमा हेर्न जान त कति रोका छन्, ती पीडितहरू कति रोका छन्, ती त्यहाँ कस्ता समुदायका पैसा ठगिएको छ, कस्ता समुदायले चाहिँ त्यस्ता पैसामा पैसा राख्छन् त्यस्तो फाइनेन्सियलमा भन्नु त।
ग्यालेक्सी फोकेमा आएको पैसा आएको सही तर म दोषी छैन भनेर भनेको छ।
सुन्नु न, कति गरिब दुखी दुःख गरेर कमाएका ती डुम मुसर चमार होइन, यस्ता यस्ता जाति तल्लो जातका भनिन्छ होइन अहिले होइन, त्यो तल्लो जात भनेर हेपिएका, यो समाजले हेपिएका व्यक्तिहरू जो छन् नि, हो त्यस्ता व्यक्तिहरूबाट चाहिँ उठाएको पैसा हो सहकारी भनेको हो क्या नि त, गरिब दुःखीको पैसा हो क्या नि त। एकदम धनीले लगेर फाइनेन्समा दिनको 50 रुपियाँ दरले राख्छ, राख्दैन नि, त्यो कसैले पनि सोच्ने कुरै होइन के। तर ती गरिब दुःखी ती दिनभरि 400को बनी गरेर आउनेले 50 रुपियाँ लगेर राख्छन् क्या। हो त्यस्ता मान्छेको पसिना खाएको मान्छेले, त्यस्ता मान्छेको पसिना खाएको मान्छेले म दोषी होइन भन्न सक्छ?
प्रचण्डको फेरो पक्रेर हिँडेका रवि लामिछाने, प्रचण्डको फेरो पक्रेका रवि लामिछानेले,
दोषी नभएदेखि कसरी त्यो कालो झन्डा देखाउँथ्यो अस्ति?
प्रचण्डको फेरो पक्रेका रवि लामिछानेलाई केपी ओलीले चाहिँ देखाइदिए होइन त?
त्यो नै तपाईँका होइन, तपाईँका होला, मेरो केपी ओली कोही पनि होइन।
तपाईँका केपी ओलीले
म केपी ओलीको न कोही न कोही, मलाई यी बुढा नेताहरूले अब सन्यास लिनुपर्छ भन्ने सोचाइ भएको मान्छे हो, युवालाई मौका दिनुपर्छ भनेर सोचेर युवा ल्याउनको लागि रविलाई त्यसरी लडेको हो नि त
होइन। 80 वर्षीय बाइडन अमेरिकाका राष्ट्रपति बनेका छन् अहिले। बुढा र तन्नेरीको कुरा कहाँबाट आयो?
होइन। राष्ट्रपति बन्न पाइयो, अब राष्ट्रपति लास्टमा राष्ट्रपति हुने त्यही त।
कार्यकारी राष्ट्रपति हुन् नि त त्यहाँ त, प्रधानमन्त्री भन्दा पनि सर्वै सर्वे।
अब हाम्रो नेपालमा पनि जे राष्ट्रपति छ त्यो राष्ट्रपति हुँदै अब बाहिरिने हो क्या। अब प्रधानमन्त्री ओगटेर त्यो बस्नु चाहिँ उपयुक्त हुँदैन। अब एकदम
त्यहाँ त सर्वै सर्व, यहाँको प्रधानमन्त्री जस्तो त्यहाँको राष्ट्रपति हो नि त।
त्यही त, अब त्यहाँको राष्ट्रपति र यहाँको प्रधानमन्त्री उस्तै हो। अब अहिले चाहिँ अब के हुनु पर्यो भने प्रधानमन्त्री चाहिँ त्यहाँको राष्ट्रपति जस्तो यहाँ हुनु पर्यो होइन, अनि त्यहाँबाट राष्ट्रपति चाहिँ अब यहाँको नेपालको जस्तो त्यस्तै भएर बिस्तारै साइड लाग्नु पर्यो कि। ठिक छ, उनीहरू देशको लागि गर्दै आएका पनि हुन्, केही उनीहरूबाट पनि गल्ती भयो होला, त्यसलाई स्वीकार्नुपर्छ। युवाहरूले पनि गल्ती गरेका छन्, नगरे भनिँदैन। आज रवि लामिछाने केस हेर्नु, जसलाई पनि दोषै त लागिरहेछ, आखिर ठगेरै आएका छन्, सबैलाई कारवाही।
तपाईँ युवा भएर युवालाई चाहिँ तपाईँ यसरी चाहिँ गाली गर्दै हिँड्ने त नि रविलाई
युवालाई हो, अब बुढालाई गाली गरेर, केपी ओलीलाई गाली गरेर सरापेर पिटेर के हुन्छ? शेरबहादुरलाई गाली गरेर पिटेर सरापेर के हुन्छ? त्यसलाई जेल हालेर के हुन्छ? दिनदिनै दुःख पाउने कसले? जनताले नि हो आखिर होइन। तिनीहरूलाई हालेर के हुन्छ?
के सबै नेता त अब
अब युवालाई गाली गर्ने हो, युवा सुध्रिनु जरुरी छ। सुन्नुहोस् सुन्नुहोस्,
होइन, सबै नेता खराब हुन् भने चाहे त्यो केपी ओली, चाहे प्रचण्ड, चाहे माओवादी मतलब शेरबहादुर देउवा, चाहे रवि लामिछाने, सबै खराब हुन् भने के तपाईँ मात्रै सही हो त?
हो मैले भन्न खोजेँ यही हो कि तपाईँलाई पनि सबै खराब हुँदैनन्, खराब होलान्, खराब छन् पनि होइन। अब भए भन्दैमा त्यही तिनवटा नेतालाई मात्रै सरापेर देश बन्छ त?
अब रविलाई पनि थप सराप्नु पर्यो, तपाईँको भनाइ त्यही होला।
बन्छ? होइन। यो अब तिनीहरूले बुढाहरूले गल्ती गरे, उनीहरूले दुःख पनि गरे, यहाँ ठाउँमा दुःख पनि गरेका हुन्। त्यसलाई हामीले दुःख गरेर आज यो ठाउँमा हामीले यसरी बोल्न पाउनु भनेको तिनीहरूको महत्त्वपूर्ण then छ। छ कि छैन? तपाईँ आफै भन्नु छ नि त। हो, त्यसलाई पनि हामीले सम्झिनुपर्छ के उनीहरूले गरेको गल्तीलाई मात्रै हेर्नु हुँदैन, राम्रो कुरा पनि सम्झिनुपर्छ। अब राम्रो कुरा गरे हिजो, अब आज गल्ती गरे भनेर एकैचोटि किक आउट गर्ने पनि होइन, तर उनीहरू सुध्रिनु जरुरी छ। यदि सुध्रेनन् भने जनताले आफूले बिस्तारै साइड लाउने हो, तर युवा ल्याउने हो होइन। अब आउँदै गरेका युवा पनि फटा, दलाली, तस्करी अनि यस्ता आयो भनेदेखि देश कसरी बन्छ त? त्योभन्दा राम्रो त त्यही बुढा नेता राम्रा थिए भन्ने हुन्छ नि त जनतालाई। त्यस कारणले आज हामीले प्रतिवाद गर्ने, झगडा गर्ने, केही कुरा भन्ने, गल्तीलाई गलत देखाउने भनेको युवालाई हो क्या। ती युवाहरू सही बाटोमा हिँडुन्, सही ट्र्याकमा हिँडुन्, ताकि यी पुरानो नेताहरू जस्ता नहुन् भन्नको लागि हो नि त होइन। रविलाई आज जतिले जे जे भनेका छन्, गगनलाई जतिले जे जे भनेका छन्, महेश बस्नेतलाई भने होलान्, बालेनलाई भने होलान्, यिनीहरू युवाहरू चाहिँ अब नबिग्रिउन् भनेर भनेको कुराहरू के, बुढा जस्तो नहुन् होइन। अब यिनीहरूले चाहिँ राम्रो तरिकाले देशलाई हाँकुन् र छोटो समय हाँकुन्, राम्रो हाँकुन् र अर्कोलाई हस्तान्तरण गरून्, सधैँ त्यो एउटा ओगटेर नबसुन्।
बालेन पनि सुटुक्क भारततिर लागेका छन् अरे।
अब उनको पनि आफ्नै स्टाइल छ। अब मेयरलाई त्यति ठाउँसम्म नजाउँ अहिले, किनभने मेयरले आफ्नो काम गरिरहेछन्, गरिरहेका मान्छे जहाँसुकै जाउन् जेसुकै गरून्, उनले आफ्नो छवि राम्रो बनाएका छन्, छविमा दाग लाग्ने काम नगरून्।
केपी ओलीले त पछिल्लो समय तपाईँको भारतलाई फेरि काउन्टर दिएका छन् नि त, सीमा प्रतिवेदन किन नबुझेको भनेर।
अब होइन, त्यो चाहिँ उनको एउटा त्यस एउटा राष्ट्रियपन हो, होइन। त्यसमा चाहिँ केपी ओलीलाई हामीले सधैँ मान्दै पनि आएको हो, हिजोको दिनमा चुचे नक्सामा पनि हामीले मान्दै आएको हो होइन।
एउटा मात्रै नेता रहेछ नि त राष्ट्रियताको पक्षमा उभिने, कि गफ मात्रै हो?
सुन्नु न, हिजो नाकाबन्दीमा पनि हामीले केपी ओलीलाई मान्दै आएको हो। ए बाबा त्यति होइन, कुनै पनि नेताले कुनै पनि मान्छेमा तपाईँमा अथवा कुनै पनि मान्छेमा भिजन छैन भने त्यो मान्छेको पछि लागेर के गर्ने भन्नु न। कुनै मान्छेको भिजन त हुनुपर्छ क्या, सपना देखाउने।
ए त्यही भएर तपाईँ केपी ओलीको पछि लाग्नु भएको।
सुन्नु न, नै सपना त सपना यस्तो कुरा सपना त देखाउनु पर्यो नि। सपना देखाउँदै जाँदाखेरि पुरा हुँदै जाने चिज हो कि। तपाईँले सपनै देख्नुहुन्न, तपाईँलाई त्यो सपनाको बारेमा के थाहा होइन। एउटा भिजन त देखाउँदै जानु पर्यो नि त। भिजन देखाउ, सुन्नु न, भिजन होइन केपी हो होइन, त्यो पनि त आउला नि त, दिन आउँदैन।
होइन, मान्छेले भन्छन् नि त फेरि सपनामा पानी जहाज चाहिँ मैले सपनामा देखेँ भन्छन् नि त।
अब नेपालमा पानी जहाज हाक्ने ठाउँ त कहाँ छ त? त्यो पनि ल्याउनु पर्ने होला। त्यो पनि आज भोलि बोलेकै दिन ल्याउनु पर्छ भन्ने छ र? तपाईँले घरमा, तपाईँको आफ्नो पारिवारिक घरमा पनि, घरमै पनि आफ्नै परिवारभित्र आज यस्तो ल्याइदिन्छु है भनेर हिँड्नुहुन्छ नि, तपाईँले त्यो 4-5 दिनसम्म बिर्सिनुहुन्छ भने एउटा घरभित्र त त्यस्तो हुन्छ नि।
4-5 दिन पो बिर्सिन्छ, त्यसपछि त ल्याउनु पर्छ होइन?
अब यो पनि त अब उसले पनि लगातार काम गर्न पाउनु पर्यो एउटा कुरो होइन। त्यहाँमाथि पनि सरकार 3-3 महिनामा चेन्ज हुन्छ। अब बोल्छन्, बोल्न नपाइकन अर्को सरकार आइसकेको हुन्छ, अनि त्यो त पुरा गर्न पाउँदैनन् होइन। एउटा सरकार कम्तीमा 5 वर्ष चाहिँ ढक्कै टिका लाएर दिनु सक्नु पर्यो कि जनताले जे गर्छस् गर, 5 वर्षसम्म तेरो लागि यो देशै तेरो हो, 5 वर्ष तैँले बनाए बना, सिद्ध्याए सिद्ध्या भनेर दिने हो जनताले। यदि त्यसले देश सिद्ध्याउन थाल्यो भने त्यसलाई त्यो अर्को चुनावदेखि त त्यसलाई किकआउटै हो, त्यो जीवनभरिलाई त्यसलाई किकआउट गर्न सक्ने क्षमता त हामी नेपाली जनतामा छ नि त। हामी त्यो बुझ्छौँ, बुझ्दैनौँ नि। दही चिउरा र मासु 2-4 पैसा पाएपछि हामी त्यतै बिक्छौँ, अनि बिकेपछि कसरी दिगो शान्ति हुन्छ र दिगो सरकार रहन्छ र पानी जहाज आउँछ, घर घरमा चुलो हुन्छ त?
तपाईँ के केपी ओलीलाई पनि उता बिना ढेउवाकै भनेर नभने भए यतिखेर बहुमतको सरकार हुन्थ्यो होला।
मेरा केपी ओली कोही पनि होइन, भाँड सरकार। म स्वतन्त्र हो त्यो म सुन्नु, म स्वतन्त्र हो। हिजो गर्छु भनेर आएको प्रचण्ड पनि यही त 17,000 मारेर आयो। आखिरी लास्टमा सत्तामा रहन्जेलसम्म चाहिँ एकदम तुजुक देखाउने हो। सत्ताबाट बाहिर निक्लिसकेपछि खालि आन्दोलन, झगडा, मुन्द्रे झुन्डे कुनकुनलाई ल्याउने, बाटोमा सुताउने, लफडा गर्न लाउने, जनतालाई दुःख दिने, अनि रोस्टरमा बसेर चाहिँ हामी खबरदारीमा छौँ भन्ने, अनि एकछिन कुर्सी पाएन भनेदेखि बौलाउने छन् नि हेम थापाहरू।
को हो मुन्द्रे झुन्द्रे भने चाहिँ को हो?
तिनीहरू को कोलाई ल्याएर हेर्नु त्यहाँनिर त्यो उसमा कति थुप्रै छन् त त्यस्ता। ती सबै ती माओवादीका
ए सरकारबाट जाने बित्तिकै,
सरकार ढल्ने बित्तिकै ती हेम थापाहरू जस्ता ती आइहाल्छन्, तुरुन्तै आउँछन् सडकमा, तुरुन्तै आउँछन्, कार्यकर्ताहरू तुरुन्तै सडकमा आइहाल्छन्।
प्रचण्डको सरकार ढल्ने बित्तिकै ए प्रचण्डका कार्यकर्ता हुन् तिनीहरू, प्रचण्डका कार्यकर्ता हुन्
के खान आएका तिनीहरू? तिनीहरूले बाटोमा आएर चाहिँ सधैँ अवरोध गर्ने हो, जनतालाई दुःख दिने हो, दैनिक दुःख दिएछन् ल। अनि यस्तो भएपछि यो देश कसरी सरकारको मात्रै विरोध गरेर के गर्ने?
होइन, तिनीहरू त सबै सरकारको विरोध गर्छन् त, सबै सरकारको गर्छन् क्या, प्रचण्डको पनि गर्छन्।
सर मैले भने कहिले गरेँ प्रचण्डको, खै गरेको गरेछ, देख्नु भएको छ? प्रचण्ड सरकार ढलेपछि आन्दोलन सुरु भयो भनेर जाने भइगयो।
ए प्रचण्डको सरकार ए त्यसो चाहिँ हो,
यो देशमा प्रचण्ड सरकार ढले कि अब जनताले दुःख पाउन सुरु गरे।
आइहाल्छन् तिनीहरू, आइहाल्छन्।
झुन्डे मुन्डे को को हो त्यो लामा लस्कर त्यो भइहाल्छ, त्यो रोडमा सुत्ने, हामी यहाँ छौँ, यस्तो सुरु भइहाल्छ उनीहरूको। अनि यस्तो तरिकाले देश चल्छ?
ए
देश चल्छ? चल्दैन नि त। यी मान्छे मारेर आएका यिनीहरूको ब्याग उनी राम्रो छैन, अनि त्यसले कसरी देश बनाउँछ क्या होइन? सत्तामा भए पनि नभए पनि एउटा देशप्रतिको माया ममता बेग्लै हुन्छ क्या। आफू सत्ताबाट ढलेपछि यिनीहरूले सके, अब देश सकिन थाल्यो, सिद्धियो, अब जनता हामी सडकमा आउनुपर्छ, हामीले आन्दोलन गर्नुपर्छ भनेर जनतालाई नै दुःख दिन आउने हो त।
तर केपी ओलीको सरकारमा त भारत त प्रशस्तै रिसाएको छ नि, न भारत नेपाल भ्रमण गर्न आयो न नेपाल भारत भ्रमण गर्न जान पाएको छ।
अब त्यो चाहिँ हेर्नु, त्यो चाहिँ उनीहरूलाई थाहा होला होइन। तर केपी ओलीसँग रिसाउँछ भारत, किन रिसाउँछ भने केपी ओलीले चाहिँ हामीले दुई चारवटा कुरा सुने पनि छौँ होइन, देखेकै छौँ होइन।
देखेकै छौँ।
केपी ओलीले इन्डियासँग नझुकेको कुरा देखेका छौँ, अरूभन्दा केपी ओली झुकेको छैनन्, उनले ठाडै जवाफ पनि दिन्छन्, इन्डियालाई नै पढाइदिन्छ पाठ होइन। इन्डियालाई दुई चारवटा कुरा पढाएको तपाईँहरूको मिडियामा मैले देखि पनि रहेको छु होइन। अब इन्डिया शक्तिशाली राष्ट्रमध्येमा एक छ, अब त्यस्तोलाई जाबो नेपाल जस्तोले पढाउने भन्ने होइन, उसले उसको सोच के जाबो नेपाल जस्तोले हामीलाई पढाउने भन्ने सोच्दो हो, तर नेपाल के हो भन्ने कुरा उसले चिनाएन होइन।
जाबो नभन्नु न।
नेपालका जनता त्यति गए
केपी ओली के हो भन्ने कुरा चिनेको छैन,
गुज्रेका छन् भन्ने उसले सोचे होला, त्यति गए गुज्रेका छैनन् भन्ने कुरा उसले बुझेको छैन।
केपी ओली के हो भन्ने चिनेको छैन, तपाईँका नेता के हो भन्ने कुरा थाहा छैन,
केपी ओली के हो भन्ने थाहा छैन। केपी ओली जस्ता यहाँ हजारवटा युवाहरू नेताहरू जन्मिँदैछन् भन्ने उसले बुझाएको छैन।
बुझेको छैन।
उसले नेपाललाई केही होइन भनेर पेल्न खोजिरहेछ, तर मर्ने बेलासम्म पनि उनले चाहिँ यति चाहिँ काम राम्रो गरेका छन् कि उनी झुक्या होइनन्, झुकेनन्।
झुकेनन्।
त्यही नझुक्ने नि।
तर पनि तपाईँहरू गाली गर्न चाहिँ छोड्नुहुन्न। तर तपाईँहरू गाली गर्न छोड्नुहुन्न।
अब यस्तो हो, राम्रोलाई त राम्रो भन्न पाइयो नि त। केपीले गरेका राम्रो कामलाई राम्रो भन्ने, नभएदेखि त्यसलाई किन राम्रो भन्नु छ र? देशको लागि राम्रो गर्दैन भने त्यसलाई किन राम्रो भन्ने केपी ओलीलाई पनि होइन? भनेपछि एउटा प्रचण्डलाई पनि त राम्रो काम गर्दा राम्रै भने हो। अब कुर्सी छोड्न पाएको छैन अनि त्यहाँबाट आन्दोलन गर्ने हो त।
तर देशका लागि काउन्टर
आज हेर्नु त दुनियाँ यस्तो तातो घाम छ, मर्नु न बाँच्नु।
होइन, आफ्नो देशका लागि विदेशीसँग काउन्टर गर्ने क्षमता चाहिँ केपी ओलीसँग मात्रै हो त।
सुन्नु न, सुन्नु सुन्नु सुन्नु, यति घाम, यस्तो गर्मी महिना छ, यस्तो चर्को घाम लागेको छ, यति यहाँ हेर्नु अहिले यहाँ पनि यति खलखल पसिना छ बाहिर होइन।
तर ज्याकेट लाउनु भएको छ तपाईँले,
यो त मेरो यो त्यो हावा छ फेसन हो, तर बाटोमा कति गर्मी छ तपाईँलाई थाहा छ नि।
फेसन मात्रै हो।
यस्तो तातो घाम छ, यस्तो तातो घाममा
होइन, यसरी भन्न त सुहाएन नि त ज्याकेट लाएर त।
होइन। यो मलाई त यो त अहिले त के छ र मेरो स्टाइल हो, मलाई यो खास भित्र बस्दा केही छैन के, तर त बाहिर हिँड्दा कति पोल्छ नि त। तर त्यहाँ त्यति पोलेर मान्छेलाई यस्तो गाह्रो अवस्थामा पनि त्यो रोड हेर्नु कस्तो छ। रोडमा अहिले पनि यी झुन्डे मुन्डे बसेर चाहिँ त्यो आन्दोलन गरेर जनतालाई दुःख शास्ति दिएर मान्छे हस्पिटल जान नपाएर रोका खान्, एम्बुलेन्स बाटोमा थन्किया छ, बिरामीका मान्छे रोका खान्, रगत लिन जाने ब्लड लिन जानेहरू बाटोमा थन्किया खान्, ब्लड पाइएको छैन होइन।
अस्ति कहाँ तपाईँले जाँदा जाँदै त्यो आन्दोलनमा परेर तपाईँले ब्लड पुर्याउन पाउनु भएन, कसको के हो कुरो भयो के अरे?
सुन्नु हो त्यो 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 अब आन्दोलन छ त्यत्रो छ, मान्छेलाई अब ब्लड चाहिएको छ, ब्लड भने त यही झुन्द्रे मुन्द्रे हुन्, यी प्रचण्डका झुन्द्रे मुन्द्रेहरू हुन्, यी काम नपाउने यी युवाहरू चाहिँ भन्ने युवाको नाममा चाहिँ यी साला कलङ्कहरू हुन्।
को थियो त्यो आन्दोलन गर्ने चाहिँ को को थिए? के के गर्न ब्लड पुर्याउन जानुभयो त?
यिनीहरूका नाममा कलङ्क हुन्। यिनीहरू किन कलङ्क हुन् भने यिनीहरू एउटा पार्टीगत हिसाबमा मात्रै लड्न जाने होइन नि, यिनीहरू त जहिले पनि जतिखेर पनि बोल्न सक्नु पऱ्यो कि होइन। 24 दिन घन्टा आन्दोलन गरेर बस्नु पऱ्यो नि।
के भन्दै त मान्छे मर्न लागेको ठाउँमा ब्लड पुर्याउन जाएको, तपाईँलाई जाममा पर्नुभयो 1.5 घन्टा।
जाममा पऱ्यो, 1.5 घन्टा जाममा पऱ्यो त्यहाँ क्यान्सरको त्यो के अरे किडनीको त्यो ऊ हुँदै थियो, डायलिसिस हुँदै थियो, डायलिसिस एउटा बिरामीलाई ब्लड चाहियो भने पुर्याउनु जाँदै थिएँ, त्यतिखेर तपाईँलाई 1.5 घन्टा जाममा पऱ्यो। अनि यिनीहरू अब युवाहरूले नि यसो गर्न थालेपछि अनि देश कसरी बन्छ त? सधैँ जाम पारेर त्यही आन्दोलन मात्रै गरेर चाहिन ताइन त्यो आन्दोलन गरेर खालि त्यो सिंहदरबार घेर्छु त्यो गर्छु भनेर हुन्छ? हुँदैन नि त। एउटा टाइम हुन्छ होइन, एउटा बहस गर्ने पनि एउटा सिस्टम मिलाएर होइन, उनीहरूले एउटा सिस्टम मिलाएर अथवा दिन तोकेर यति दिनसम्म चाहिँ आन्दोलन गर्छौँ, यो आन्दोलन हाम्रो जारी छ, यसो हाम्रो माग यो हो, एउटा तरिका हुन्छ नि त। दिनै पछि एउटा टाइमिङ हुन्छ
तपाईँ पनि तपाईँको आन्दोलन पनि लगभग दुर्गा प्रसाईको जस्तै हुन थाल्यो।
होइन, एक दिन एक दिन एउटा टाइमिङ हुन्छ, जतिखेर पनि जनतालाई दुःख दिएको छ।
सामाजिक सञ्जालमा आउने तथा नाम बोल्ने होइन,
अनि कसो त तथा मैले के तथा तपाईँले यो दुःख भएछ कि छैन?
दुर्गा प्रसाईको जस्तो के
तपाईँले यो दुःख भएछ कि छैन? तपाईँलाई जामसाममा पर्नु भएको छैन?
होइन, जाममा परिन्छ नि, किन नपर्ने
हो, यो दुःख तपाईँले भोगेको छ कि छैन? दिनै पछि दुःख भयो।
होइन, जहाँ जाम हुन्छ हामी त त्यहाँ जानै पर्छ, त्यो कुरो नगर्नु न।
तपाईँलाई त तपाईँको अब त्यो मिडिया काम हो, तपाईँ जानु होला, तर हामीलाई के काम थियो त? हामीलाई त आफ्नो कामहरू हुन्छ, काममा हिँड्नलाई हामीलाई अवरोध हुँदैन। मान्छेहरू हस्पिटल गइरहेको हुन्छन्, मान्छे कलेज गएको हुन्छ, स्कुल गएका बच्चाहरू हुन्छन्, गाडी फसिरहेको हुन्छ, 3 बजे घरमा बिहान कसरी भविष्य सुमधुर गर्न आन्दोलन?
होइन, त्यहाँ आन्दोलन गरेको पनि त देशको भविष्य सुमधुर होस् भनेर आन्दोलन गरे होला नि त उनीहरूले।
हिजो पनि त यी नेताहरू आन्दोलन गरेर आएका होइन र? त्यसो भए भोलि गएर त यिनीहरूको नतिजा यही होइन। यिनीहरू आफै अदालत, आफै पुलिस, आफै सबै बनेर हिँड्ने हुन् यिनीहरू झन्। यस्तो हुन्छ यो गणतन्त्रमा, यस्तो हुन्छ?
पक्राउ खान्छन् बिचरा, दिनभरि दिनभरि पक्राउ खान्छन् अनि बेलुका जान्छन् घर, तनाव हुन्छ नि त।
तनाव हुन्छ भनेदेखि एउटा सही मान्छेलाई चिनेर चाहिँ आन्दोलन गर्नुपर्छ कि यो गलत मान्छे हो, यसको लागि हामी लड्नुपर्छ भनेर क्या।
तपाईँले भनेको चाहिँ प्रचण्डको सरकार रहन्जेल चुप लागेर बस्छन् तपाईँ भन्नुहुन्छ नि।
बिना अर्थ यो लडाइँ के को हो त? सुन्नु न, यो अहिले आन्दोलन के को लागि त? जातीय द्वन्द्व गराउने अनि यो प्रचण्डको त हो नि, मेन कुरो प्रचण्ड हो, यसको जडै प्रचण्ड हो।
प्रचण्डको सरकार हुन्जेल चुप लाग्ने, प्रचण्डको सरकार सकिएपछि
प्रचण्डको सरकार हुन्जेल चाहिँ आन्दोलन हुन्छ? हुँदैन। भयो भने नि अनेर सबै बिरामीहरूले एक दिन एक दिन हुन्छ।
आरोप लाउँदै हुन्छ तपाईँ, देशका होनहार युवाहरूलाई आरोप लाउँदै हुन्छ तपाईँ, अब भविष्यमा आउने नेता।
कस्तो को होनार युवा अनि भविष्यमा आउने नेताहरूको बुद्धि यही हो त भन्ने बेला बुढाहरूलाई फाल्ने अनि आउने भन्ने बुद्धिले फाल्ने हो नि, बुद्धिले फाल्ने हो नि, बुद्धिले फाल्ने हो नि।
ए बुद्धि छैन, बुद्धि छैन तिनीहरूको।
त्यो आन्दोलन गरेर लट्ठी लिएर हानेर फाल्ने सकिन्छ? सक्नुहुन्छ तपाईँ? सक्नुहुन्छ? बुद्धिले फाल्न किन सकिँदैन? तपाईँले बुद्धिले फाल्न सक्नुहुन्छ भने आम मान्छेको अगाडि सुन्नु, आम मान्छेको अगाडि जानुहोस् न, घर दैलो कार्यक्रम गर्नुहोस्।
त्यसो भए त्यो आन्दोलन बुद्धि नभएकाहरूको हो।
अब आउने चुनावमा चाहिँ हेर्नुहोस्, युवालाई जिताउनुपर्छ भनेर जानुहोस्, एउटा भिजन लिएर जानुहोस्, यिनीहरूको भन्दा नयाँ नयाँ भिजन लिएर जानुहोस्, एजेन्डा बोकेर जानुहोस्, आम मान्छेसँग भिन्नुहोस्। अर्को चुनावदेखि बुढाहरूलाई पत्ता साफ बनाऊ, यिनीहरूलाई भोट नदिनुहोस् भन्नुहोस्, मान्छेहरूलाई कन्भिन्स गर्न सक्नुहोस्।
अनि त्यहाँबाट ल्याएर ठ्याक्क जितेर आउनुहोस् त दुई तिहाई लिएर, अनि पो त्यो मान्छे युवा नेता ओहो यसले यसरी यहाँ लफडा गरेर झगडा गरेर दुनियाँलाई दुःख दिएर मिल्छ।
ए त्यसो हो भने तपाईँको भनाइ चाहिँ सडकमा प्रचण्डका मान्छे, सदनमा रविका मान्छेले कब्जा गरेका छन्।
खालि कब्जा गर्ने अनि आफ्नो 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 पत्रकार किन्ने, पत्रकार पनि आफ्नो आफ्नो किन्ने, अनि आफ्नो आफ्नो बारेमा खालि त्यो लेख्न लाउने बोल्ने काम छैन खालि।
ए त्यस्तो किन्न पनि पाइन्छ पत्रकार?
अब पाइँदो रहेछ त, नपाउने भएदेखि गल्तीलाई गल्ती भन्न सक्नु पऱ्यो नि त पत्रकारहरूले, परेन? जुन पत्रकारले यो गलतलाई गलतै हो भन्ने सक्नु पऱ्यो नि। मेरो बाउले गल्ती गरेछ भने मेरो बुवा गलत हो भनेर मैले भन्न सक्नुपर्छ के? गलतलाई त गलत भन्न सक्नुपर्छ नि त, गलतलाई गलत नभन्ने त त्यो मिल्छ? यही भएर देश बिग्रियो होइन। त्यही भएर हामी आफै गलत हौ के, जनता हामी आफै गलत छौँ। हामीबाट सुध्रिने हो नि त। हामी युवाले सुधार्ने भने कसरी भन्दा आन्दोलन गरेर सुध्रिँदैन देश। कसैलाई धम्क्याएर कसैलाई थर्काएर बुढालाई मार्छु जेल हाल्छु भनेर देश बन्छ? सक्छन् हाल्न? ल देखाउनु त दम छ, युवाको दम छ भने अस्ति त्यो टुडी खेलमा त्यो आन्दोलन गर्दाखेरि शेरबहादुर देउवा केपी ओलीलाई यिनीहरूले कति गाली गरेको थिए त, यो त्यो कोले गाली गरेको थिए होइन?
होइन, तपाईँले देखेको सही मैले देख्नुपर्छ भन्ने छ।
त्यहीँबाट लहट्न सक्नु पर्थ्यो नि त। दम भयो त, दम थियो। अनि बुढालाई अनि 10-20 जना 50 जना आएर उफ्रेर चाहिँ हो जाम पारिदिएर आन्दोलन गरेर दुःख दिएर हुन्छ। यिनीहरूलाई लखट्ने भने बुद्धिले लखट्ने हो नि त। अब बुद्धिले लखट्ने भने चुनावबाट लखट्ने, चुनावबाट हारेर आइसकेपछि यिनीहरूले के गर्न सक्छन् त? चुनावै हारेपछि यिनीहरूको केही भएको त्यो जति जे जे थियो त्यो सबै सिद्धियो क्या। यिनीहरूको दम, यिनीहरूको प्रधानमन्त्री, राष्ट्रपति, यिनीहरू सबै जनताले सिद्ध्याइदिए के त्यहाँबाट। तर यहाँनिर हामीले गएर चाहिँ गोलीहान भनेर छाती थापेर यिनीहरूको राज्य सिद्धिँदैन, यिनीहरूलाई सकिँदैन त्यसरी। हामीले यिनीहरूलाई त्यसरी सकिँदैन। यिनीहरूकै हातमा पुलिस प्रशासन, यिनीहरूकै हातमा सबै थोक छ, देश विदेश कूटनीतिक यिनीहरूसँगै छ। आज हामी त्यो ठाउँमा पुग्न सकेका छैनौँ। पुग्न सके एउटा नेतालाई त हामीले यहाँबाट हराउन सक्दैनौँ भने हाम्रो बुद्धिले यिनीहरूलाई आज सिद्ध्याउन सक्छौँ? सक्दैनौँ नि त
जीवी राईलाई प्रहरीले भेट्न लाग्यो भने हामी पक्रिँदैछौँ भनेर झन् भगाइदिन्छन् जीवी राईलाई, होइन?
होइन। अब त्यो जीवी राईको कुरो त त्यो सहकारी ठगको कुरो त अब कति अब सरकार पनि त्यसमा मिले महत्त्व भयो भनेर आउँछ। अब यस्ता फटाहरूको लागि सरकार मिले महत्त्वमा गयो भन्ने त अनि देशमा जनताले के आशा गर्ने होइन? अब त्यो फटाहरूलाई मलाई लाग्दैन जनता अब आजको दिनमा सरकारले त्यस्ता मान्छेलाई उम्किन दिन्छ र त्यस्ता गलत कामहरू फेरि दोहोऱ्याउँछ भन्ने चाहिँ मलाई विश्वास लाग्दैन।
सरकारले छोड्दैन।
सरकारले छोड्दैन,
हामीले जति गाली गरे पनि सरकार आफ्नो काममा चाहिँ सुदृढ छ।
काममा लागिरहेको छ। अब गर्ने क्रममा काहीँ घोटाला गरे होला नि, अब कर्मचारी कहिलेकाहीँ कर्मचारीको गल्तीले पनि सरकारलाई दोष आउँछ, त्यो कुरा चाहिँ हो होइन। सबै कर्मचारी त एउटै हुँदैन होइन।
तर हामीले जति गए गुज्रेको सोचिरहेका छौँ त्यति गए गुज्रेको चाहिँ छैन।
त्यति गए गुज्रेको छैन। किन छैन भने एसियामै नेपालमा एसियामै टप हो नेपाल पनि।
र पक्कै पनि तपाईँले अब आगामी चुनावमा तपाईँ चुनाव लड्दै हुनुहुन्छ भन्ने सुनेको छौँ, पक्कै पनि नेकपा एमालेबाट टिकट पाउनुहुन्छ तपाईँले।
त्यति त्यति होइन। चुनाव लड्ने नै मलाई एमालेको टिकट, एमाले काङ्ग्रेस कुनैको पनि चाहिँदैन मलाई, राजसभाको पनि चाहिँदैन मलाई टिकट सरी मलाई कसैको नै नै तपाईँले जुन कुरो भन्नु फेरि गलत भयो, यो फिर्ता लिनु, किनभने मलाई तिनीहरूको चाकरी गरेर टिकट पाउनु पनि छैन।
यति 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 भनिदिनु भयो, यति चाकडी गरिदिनु भयो, यति चाकडी गरिदिनु भयो, अब टिकट पाउनुहुन्छ होइन? अब यति राम्रो सरकार राम्रो छ भनिदिनु भयो, टिकट पाउनुहुन्छ।
मलाई मैले सुन्नु न, जनताले सुख पाउने तरिकाले जनताले एउटा मेरो देशमा सरकार छ भन्ने सहानुभूति चाहिँ हुनुपर्छ भन्ने मेरो एउटा चाहना हो। र आउँदै गरेका जस्तै आज बालेन कति युवाले होप गर्छन्, हो त्यस्तै सरकारसँग हरेक मान्छे नेपाली जनताले होप गर्ने ठाउँ पाउनु पर्यो होइन। हामीले केपी ओलीलाई गाली गर्दै गर्दा यो देशबाट निकाल्नुपर्छ भन्दै गर्दा चाहिँ हामीले दुई कुरा सोच्नुपर्ने कुरा के छ भने केपी ओलीले अडान लिएका कुराहरूलाई सोच्नुपर्छ र केपी ओलीको सपनालाई पनि देख्नुपर्छ र अब त्यो केपी ओलीलाई लगेर जेलमा हालेर बाहिर पठाउँदाखेरि हामीलाई फाइदा छ कि छैन भन्ने कुरा पनि सोच्नुपर्छ। त्योभन्दा पहिले युवा नै सुध्रिनु जरुरी छ। जस्तै गगन थापालाई ट्याग लाग्छ एउटा बाख्राको, त्यस्तो ट्याग लाग्नु भएन होइन। योगेश भट्टराई, योगेश के अरे योगेश छ नि, योगेश भट्टराई नि हो क्या, योगेश भट्टराईलाई त्यो सांस्कृतिक पर्यटन मन्त्री के हुँदाखेरिको त्यो ट्याग त्यो आफूले हटाउनु पर्यो, हो कि?
भट्टराई।
यस्ता कुराहरू जस्तै अब रवि लामिछानेले यस्ता कुरा हटाउनु पर्यो, सहकारी ठगको कुराहरू हटाउनु पर्यो। यस्ता कुराहरू हटाइयो भने मात्रै अनि बल्ल जनताले चाहिँ बुझ्छन् र अर्को आगामी चुनावहरूदेखि
तपाईँको क्षेत्र कुन अरे?
मेरो सरलाई
सरलाई चुनाव लड्नुहुन्छ मेयरमा कि केमा?
अब त्यो अब 84 आउन, 84मा अब म त स्वतन्त्रबाट जाने योजना,
होइन, केमा चाहिँ लड्ने योजना बनाउनु? के मन्त्री बन्ने, नेता बन्ने, सांसद बन्ने कि मेयर बन्ने?
म मेयर बन्ने, सांसद नबन्ने। किन सांसद?
मेयर बन्ने।
मेयर बनेर गाउँको विकास गर्ने हो नि, आफ्नो नगरपालिकाको विकास गर्नलाई मेयर बन्ने भनेको मैले।
ल, स्वतन्त्र लडे पनि तपाईँको चुनाव चिन्ह चाहिँ सूर्य नै हुने भयो।
स्वतन्त्र
मैले लगभग लगभग बुझेँ।
स्वतन्त्र मलाई सूर्यबाट जित्नु छैन, मलाई सूर्यबाट जित्नु छैन, मलाई त्यो पार्टीको झोला बोकेर अब जित्नु छैन। किनभनेदेखि पार्टीको झोला बोक्यो भने सधैँ दबाब र प्रभावमा पारेर सिद्धिने हो, अनि यस्तै झोले बन्ने हो। अनि यसलाई यो बोल भने त्यो बोल्नु पर्यो, यो गर भने त्यो गर्नु पर्यो, विकासको नाममा जिरो। अनि जनताले फेरि तिरस्कार गर्न थाल्छन्। त्यो जनताबाट तिरस्कार हुने काम गर्नु बेकार हो। बरु जनताले गाली गरून्, कराउन्, होइन, स्वतन्त्र भएर काम गर्दै जाँदाखेरि, राम्रो गर्दै जाँदाखेरि काहीँ काहीँ बिग्रियो भने उनीहरूले गाली गरेको मजा आउँछ, तर पार्टीको झोलेभन्दा राम्रो हुँदैन।
के छ तपाईँको? ल, अलिकति तपाईँको कुरा, तपाईँले यत्रो गाली गर्नुभयो सबै नेतालाई, तपाईँको ल मेयर भनेपछिको तपाईँको प्लानिङ के छ अलिकति भन्नु न।
होइन, प्लानिङ त अहिले म भन्दिनँ, म प्लानिङ चाहिँ म भन्दिनँ। मसँग मैले बुदागत हिसाबले लेखेर मेरो प्लानिङ यो यो हो। म मेयरमा लडेपछिदेखिको प्लानिङ छ मसँग। मैले 22वटा बुदा लेखेर पनि आएको छु, होइन। म मेयर भएपछि के के गर्छु, 5 वर्षभित्र मैले कति काम गरेर सक्छु, होइन, मेरो एजेन्डा यो यो हो भनेर म तपाईँकै मिडियामा भन्छु। तर यहाँ चाहिँ अहिले भन्दिनँ। किन भन्दिनँ भने यहाँ भनेपछि त मेरा योजनाहरू पनि अरूले गरिदिइसक्छन्, अनि मेरो योजना अरूलाई मैले सुनाएर हुन्छ त?
गर्दै सक्छन्। होइन, विकास भयो भने के भयो त?
म किन आफ्नो योजना गर्ने नि?
तपाईँको योजना सुनाइदिनु न।
तपाईँले प्रधानमन्त्री भएपछि तपाईँको भिजन ल्याउने, तपाईँको होइन भइरहेछ त, हुँदैछ, गरौँ न, सकेको गरौँ।
तपाईँ आउनुभन्दा पहिले नै विकास होस् न देश, के भयो त? तपाईँ नयाँ योजना सोच्नु।
त्योभन्दा नयाँ एजेन्डा लिएर जाने हो नि त मैले, ताकि त्यहाँका जनताहरूले चाहिँ ओहो अमित पलको योजना एजेन्डा यस्तो हो भन्ने।
सहकारीको लोन खानु भएको छ कि छैन तपाईँले?
हजुर, सहकारीको एउटा पनि खा पनि छैन, खोल्या पनि छैन, थाहा छैन।
सहकारीको ऋण खानु भएको छ कि छैन?
बरु मेरै सहकारीहरूमा 4-5वटा सहकारीहरूमा चाहिँ खाता खोलेर अलिअलि पैसा राखेको थिएँ, 2-4, त्यो चाहिँ छैन होला, छ नि त, 2-4 हजार, 1-2 हजार कता कता छ,
कुनै संस्थाको सेयर होल्डर हुनुहुन्छ कि हुनुहुन्न?
छैन, त्यो पनि छैन।
छैन।
म कहीँ केही छैन, म मेरो कहीँ पनि केही छैन।
त्यो दाग लाग्ने ठाउँ छैन त्यसो भए।
यो ब्याङ्क सहित वित्तीय संस्था यताउता कुनै कसैको पैसा खाइदिएको, कसैलाई रुवाएको, यो केही पनि छैन मसँग।
कसैलाई रुवाउनु भएको छैन?
मसँग केही पनि छैन। म एकदम एकदम निस्वार्थ मान्छे, क्लिन मान्छे हो।
क्लिन मान्छे हो।
बरु मेरै पैसा खाने र हतार छन्, मेरा लाखौँ लाख 70-80 लाख डुबेको छ। कुनै दिन ती मान्छेको फोटोसहित देखाउनेमा छु म। जबकि मलाई आजसम्म मेरो पैसाहरू दिँदैन, मैले दुःख र मेहनतले कमाएको पैसा हो नि त। मेरा साथीभाइ आफन्त भनेर मैले सहयोग भनेर दिएको पैसाहरू हो, होइन। तिनले मलाई रुवाइरहेको छन् दसौँ वर्षदेखि। तिनीहरूका चाहिँ बरु म पिक्चरसहित यसले यति खान्छ भनेर तपाईँकै मिडियामा ल्याएर यदि दिएनन् भने चाहिँ पिक्चरसहित ल्याएर देखाइदिन्छु। किनभने मेरो पसिना खान त पाइँदैन नि, मेरो मेहनत खान पाइँदैन। ती मान्छेलाई चाहिँ बरु म सार्वजनिक गरौँला। तर कुनै पनि ठाउँ कुनै सरकारी निकाय
ल, आगामी दिनमा तपाईँ यदि तपाईँले भने जस्तो क्लिन हुनुहुन्छ भने तपाईँ पक्का पनि मेयर बन्नुहुन्छ।
जनताले काहीँ पनि दाग लाग्ने ठाउँ मसँग छैन अहिलेसम्म।
ल
किनभने मैले गलत केही गरेको छैन, गलत गरेन मलाई भन्ने हो जनताले, होइन। मैले गलत केही गरेको छैन भने त म जनताको साममा जान सक्छु नि त, न्यायको लागि लड्ने हो नि त म।
ल, आगामी दिनमा पनि गलत केही नगर्नु होला। धन्यवाद यहाँलाई।